हामी कहाँ आएको अरे अहिले?
अर्को पोडकास्ट गर्नु आएको हुनै छैन, मुटु नै सकिएको छ। ए के अरे मेकअपै सकिएको छैन, मेकअप।
आवाज पनि सानो आइरहेछ त बहिनीको।
मेकअप नभइसकेर हो दाइ पुरा। कति नम्बरमा हो दाइ?
फर्स्ट नम्बरमा।
फर्स्टमा?
हजुर।
यहाँ
दबियो नि मेरो आवाज।
हो दब्यो?
अँ दबियो मेरो आवाज।
ए बिहा गरेपछि दब्यो क्या हो?
अँ दबियो,
के हो भाइ त आरोप आयो त।
खै
दबियो मेरो आवाज। साडी लगाएर गल्ती गरेछु नि त,
ठिक छ त। अब यो तिज पनि हो, बिहा गरेको फर्स्ट तिज।
त्यही भनेर तिज पनि
अन्त
हर्कज पोडकास्टमा चाहिँ हामी आइपुगेको छौँ ट्याक्क रुममा, टक्क स्टुडियो है। रुम भन्ने बानी छ आफ्नो फेरि दाइ, आफ्नो फेरि रुममा बस्ने बानी भएकोले रुम भन्ने बानी छ।
के
हामी त स्टुडियोमा आएको भन्ने त बिर्सिरहेको।
होइन, रुमै हो यो, स्टुडियो होइन, रुमै हो।
ठ्याक्कै यहाँ आएपछि
ए
के छ के छ के छ?
ऊ त्यो भिडियो उयो
ल बधाई।
दाइ म जुत्ता खोलेर मात्रै आउँछु म।
मेरो त मेकअपै छैन सकिएको, कहाँ छैन?
के कहाँ छ बाथरुमभित्र?
ल बाथरुममा जानु हो,
के छ दाइ?
ल यार भाइ, बधाई छ, बधाई अनि शुभकामना।
Thank you. यता यता क्यामेरा फेस गर्नु, कहाँ लजाउनु भयो?
के खै त यहाँ त क्यामेराले हो त
क्यामेरा साई हो तपाईँ? हाम्रो सुटिङ हो दाइ।
है।
हो,
मलाई पनि देखाउनु न हौ।
तिमीलाई के देखाउनु हो तिमी यत्तिकै?
म बिना फेरि कहाँ हुन्छ?
म बिना कसो कसो भन्नुहोस् अँ।
फेरि फ्रन्ट क्यामेराबाट राम्रो आउँदो रहेछ कि दाइ, रियर क्यामेराबाट चाहिँ राम्रो आउँछ कि? सुन्नु नि दाइ, तपाईँहरूलाई चाहिँ फर्स्ट अफ अल हर्कज पोडकास्टमा स्वागत छ है।
ए
ए साँच्चीकै भन्नुभयो?
अँ
हो त, म चाहिँ हर्क पोडकास्टको न्यू होस्ट होइन, र अबको चाहिँ मैले रेगुलर गर्छु हर्क पोडकास्ट
ल धन्यवाद भाइ यार त्यसको लागि। ओके हजुर हजुर। ए हो हुन्छ।
ल
भन्ने कुरा चाहिँ उहाँहरूलाई पनि जानकारी दिइराखौँ।
भाइलाई शुभकामना त्यसको लागि।
आवाज
नाम कसरी चेन्ज गर्नु दाइ?
नाम चेन्ज हुँदैन।
बर्थ होइन, मेरो नाम त चेन्ज गर्नु पऱ्यो नि त। हर्क पोडकास्ट त अब ब्रान्ड भइसक्यो होइन, मेरो नाम त हर्क बनाउनु पऱ्यो नि त। अब के गर्ने होला त्यसको लागि?
ए त्यसको लागि केही गर्नै पर्दैन, नाम भन्नै राख्नुपर्ने जरुरतै छैन।
अब दाजु खासमा चाहिँ कसरी स्टार्ट गर्नुभयो, कहाँबाट कन्सेप्ट आयो यो?
ए यस्तो यो चाहिँ कस्तो भन्दाखेरि अघि सुनिलले भनेको थिएँ नेपालमा जुन रेडियोमा काम गरेको थियो भनेर भन्यो नि, मलाई त्यो नेपालमा भर्खर भर्खर रेडियोहरू जुन त्यो एफएमको बुस्ट हुने टाइमिङमा चाहिँ अब हुन्छ नि एकदम एक्साइटेड के त्यो बेलामा रेडियोमा बोल्नलाई, अझ टिभीमा बोल्नलाई पनि एकदमै रहर। त्यति बेला भर्खर भर्खर यो च्यानल नेपाल, कान्तिपुर टिभी अनि भर्खर भर्खर खुल्न खोज्दै थियो क्या। अझ त्योभन्दा अगाडि त अझ यो के अरे नेपाल टेलिभिजनबाट बिहानको त्यो इमेज च्यानलको अलिकति एउटा एक घन्टा आधा घन्टा कतिको आउँथ्यो, कान्तिपुरको पनि आउँथ्यो बिहान, अनि त्यसपछि अर्को एउटा दिव्य दृष्टि भन्ने च्यानल पनि आउँथ्यो। त्यो बेला पनि मलाई एकदम इन्ट्रेस्टेड के त्यो हुन्छ नि टिभीमा बोल्नलाई। तर अनफर्चुनेटली मेरो चाहिँ त्यो फेस एकदमै त्यो पछि बिग्रियो।
अनि दाइ ह्यान्डसम हुनुहुन्छ त, कसरी बिग्रियो फेस चाहिँ तपाईँको?
डन्डीफोरले नि कहाँ कहाँ ह्यान्डसम कहाँ छ तिमी जस्तो कहाँ छ त नि।
कहाँ छ हौ डन्डीफोर त एउटै देख्दिनँ त म।
अब अहिले त हऱ्यो हटायो नि, अब अहिले त हट्यो नि त्यति
दाग रह्यो।
दाग मात्रै छ अहिले।
बेला चाहिँ। अब अहिले त बुढो भयो।
अनि डन्डीफोर ल ठिक छ, रेडियोमा त अनुहार देखिँदैन थियो नि त दाइ।
पहन मैले स्टोरी टिभीको चाहिँ कुरा गर्दैछु। अनि त्यसपछि त्यो त्यतातिर टिभीतिर नभइसकेपछि रेडियोमा बोल्नलाई पनि ट्राई गरेँ मैले होइन। अनि त्यो कहीँ पनि मलाई त्यो पाएन, मैले त्यो चान्स मौका पाएन।
कहाँ कहाँ ट्राई गर्नुभएको थियो भन्नु त? को हो त्यो रेडियोमा चान्स नदिने?
त्यति
अहिले हर्क पोडकास्ट हेर्नुहोस् उहाँहरूले।
बेला हो भने त मैले त कान्तिपुरमा पनि ट्राई गरेको। त्यति बेला अर्को के सगरमाथा हो कि क्लासिक एफएम के पनि थियो, त्यसमा पनि ट्राई गरेको।
दाइ एउटा कहीँ पनि पाउनु भएन। एउटा मैले अलिक अगाडि एउटा भिडियो देखेको थिएँ, तैँले मलाई धोका दिए कि हिँडस्, अहिले तँलाई रिग्रेट हुँदै होला नि भन्ने टाइपको थियो नि। अहिले तिनीहरूलाई रिग्रेट हुँदै होला क्या तपाईँलाई बोल्न नदिएकोमा।
त्यस्तो त के को उनीहरूलाई मतलबै छैन नि, यस्तो कति आएको थियो आएको थियो भन्ने कुरा।
अनि तपाईँ कहिले आउनुभएको दाइ युएई?
म आएको ठ्याक्कै 10 वर्ष भयो, 2014मा आएको।
केमा आउनुभएको पहिले,
केमा भनेको मतलब?
के कामको लागि आउनुभएको?
ए काम त मेरो सेम नै हो, म IT professional, म चाहिँ वेब डेभलपर होइन, म चाहिँ वेबसाइटहरू बनाउने काम गर्छु।
ओके
मेरो चाहिँ यो पहिलेदेखि नै म लगभग 2003-4 सालदेखि नै, अझ त्योभन्दा अगाडि मैले पढाउँथेँ अझ, तर बाई नेपालमै बाई प्रोफेसन आफैले काम गर्न थालेको चाहिँ 2004-5देखि हो।
हजुर, कहाँ, नेपालमै? ओके।
तपाईँहरू दुईजना चाहिँ कसरी भेट्यो?
अनि अनुप दाईसँग कसरी जोडिनु भयो खास?
हामी यो
अब यो चाहिँ कस्तो भन्दाखेरि भन्नु तपाईँले भन्नु।
होइन, पोडकास्टको कुरा गरेको थियौँ नि है, कसरी सुरु भयो भन्दाखेरि यो हामी कहिले लगभग 2000 यो कोभिड आयो नि त, कोभिड आएपछि चाहिँ हामी पहिला पहिला साथीभाइ एक ठाउँमा भेट गर्थ्यौँ हामीले।
हो,
अब क्रिकेटमा हाम्रो उयो थियो क्या, रुमहरू थियो, अनि त्यहाँ गएर त्यहाँ भेट्ने, मोज मस्ती गर्ने विकेन्डले होइन,
चिनजान कहिलेदेखि हो? त्यति बेलैदेखिको?
होइन, चिनजान त अगाडिदेखि जब म दुबई आएँ अनि आइसकेपछि मसँग पहिल्यैदेखि चिनजान भएको दाइ हुनुहुन्थ्यो धरानकै, सन्जु लामा भन्ने दाइ हुनुहुन्थ्यो।
अलिकति अगाडिदेखि। ल भन
अनि उहाँसँग चाहिँ मेरो भेट भएको। त्यसपछि अनि उहाँसँग भेटघाट भइसकेपछि अब मेरो त दुबईमा अरू साथी सर्कल त कोही पनि चिनेको छैन, अनि उहाँको थ्रु चाहिँ अनि उहाँहरूसँग भेटघाट भएको।
ए
ए ओके। तपाईँ कहिले आउनुभएको अनुप दाइ?
म पनि थुप्रो भइसक्यो, 17-18 वर्ष भयो। अन्त आयो, अनि म होटल इन्डस्ट्रीमा आएको, त्यसपछि अहिले चाहिँ म दुबई होल्डिङ कम्पनी काम गरिरहेको छु। अनि त्यसरी भेट भयो हाम्रो, ल थुप्रो वर्ष भयो। अन्त
ए यो अल्लारे केटासँग मिलेर के काम गर्नु भन्ने लाग्यो नि तपाईँलाई?
होइन।
सानो हो, सानो हो दाइभन्दा, दाइ सानो हो।
को हामी होइन नि, एउटै उमेर हामी।
ए त्यही पनि यहाँ आएको 17 वर्ष भइसक्यो, त्यो भएर लाग्यो होला।
लगभग एउटै हो, एक दुई चार महिना तलमाथि होला।
होइन होइन, उहाँ जस्तो म त दुबई आएको नि त, ऊ त कतारमा थियो नि त पहिला।
अँ, नयाँ मान्छेलाई अल्लारे नै लाग्छ नि।
ए
म 2005 सालमा कतार गएको थिएँ फेरि।
कतारमा चाहिँ हाम्रो धरानको दाइसँग भेट भएको थियो, उहाँ सँगसँगै आएको उनीहरू पनि,
त्यही जुन मैले दाइसँग भेटघाट भयो नि यहाँ दुबईमा भेट।
ए ओके।
त्यसरी चाहिँ भेट भएको।
अनि यो पोडकास्टको आइडिया कसरी आयो?
पोडकास्टको आइडिया चाहिँ कस्तो हो भने
त्यही धङधङले छोडेको थिएन दाइलाई।
त्यो धन्धने त्यो त रेडियोमा बोल्ने धन्धने त टु बी अनेस्ट छोडेको छैन, त्यो चाहिँ अझै पनि छैन, अझै पनि त्यो पायो भने
होइन, दुईजना जोडिन अझै पनि छोडेन।
त्यो कस्तो भने कोभिडभन्दा अगाडि चाहिँ हामी सधैँ विकेन्डमा के गर्थ्यौँ भने घुम्ने, यसो बेलुका बेसी विकेन्डमा चाहिँ सबैको छुट्टी नि,
बोल्छु होइन।
रमाइलो।
अब त्यतिखेर शुक्रबार शनिबार छुट्टी हुन्थ्यो नि त पहिला त, रमाइलो हुने, बेलुका रक्सी खाने, अनि बिहान बेसी घुम्नु सुम्नु जाने, त्यस्तो केही थिएन क्या हामीसँग। अब त्यो कोभिड लागेपछि चाहिँ धेरै साथीभाइहरू पनि कोही फर्केर गए, कोही कता गए। अनि उसले नै भन्यो let's do something होइन, के गरौँ न त अहिले प्रोडक्टिभ कुराहरू भनेर चाहिँ भन्यो। अनि त्यसपछि हामीले कहिले सोच्यौँ, कहिले युट्युब भिडियो बनाउने,
सर्ट्स मुभीहरू बनाउने।
सर्ट्स मुभी बनाउने, अब नेटफ्लिक्सतिर सिरिजहरू आउँछ नि, सिरिज पो बनाउने हो कि क्या हो पनि सोच्यौँ हामीले।
अब बनाउनुहोस्।
अनि यहाँ विक्रम भन्ने चिन्नुहुन्छ नि हाम्रो अङ्कुले सिरिज बनाऊँ यार भन्थ्यो क्या हामी, बनाउँ त बनाऊँ भने ल भेटौँ भनेर हामी चारजना, ईश्वर थियो कि ईश्वर श्रेष्ठ थियो, अनि अङ्कु भेटौँ भनेर चाहिँ हामी कति कहाँ एमओईमा स्टारबक्समा आऊ सबैजना भेटौँ भन्यो।
चिन्छु चिन्छु।
अनि हामी तिनजना चाहिँ आँट्यौँ, म ऊ विक्रम, ल गरौँ न केही न केही, अब यो कोभिड लागेपछि त अलिक शान्त भयो भनेपछि त्यसपछि उसले अब पोडकास्टमा बोल्ने रहर थियो पहिलादेखि नै, बोल्ने रहर रहर थियो, पोडकास्ट गरौँ न त भन्यो।
मेरो चाहिँ रहर हो।
अनि ठिकै छ भनेर अनि त्यसरी
त्यति बेला नेपालमा त्यस्तो चलेको पोडकास्ट कसको थियो?
यहाँ त पहिलोचोटि नै होला।
मैले सुरु गर्दाखेरि त यहाँ त मैले त सञ्जयको
सञ्जयको।
सञ्जयको त्यतिखेर चाहिँ त्यसरी चाहिँ खास स्टार्ट भएको के।
चलेको त सञ्जयको त हो नि, तर
अनि उसले बोलौँ भनेर
तपाईँ यहाँ दुबईमा त थिएन होला है? म त
हाम्रो नेपाली कम्युनिटीको त हामी
छैन।
थिएन।
नै फर्स्ट हो नि।
अनि ठिकै छ भने अन्त नाम पनि के राख्ने भन्दा अब मै बोल्ने मै राख्छु भनेर भन्यो उसले। ठिकै छ भन्यौँ। अनि त्यसरी चाहिँ सुरु गरे हामी
कतिजना हुनुहुन्छ अहिले ठ्याक्कै टिममा? दुईजना मात्रै हो?
अहिले त हामी दुईजना मात्रै,
अहिले दुईजना मात्रै। अनि हामी चारजना थियौँ स्टार्टिङ गरेको, तर कन्टिन्युटी चाहिँ
पहिला चारजना सुरु गरेको।
कहिलेकाहीँ अनि बिचमा ए बेकार सुरु गरिएछ भन्ने टाइपको फिल हो
भएन।
मलाई चाहिँ हुन्छ कहिलेकाहीँ, किनभने कहिलेकाहीँ त्यो टाइम म्यानेजमेन्ट हुँदैन, अनि अफिसको आफ्नै कामको प्रेसर हुन्छ, अनि मान्छेहरूले आजभोलि त्यो खुट्टा तान्ने फेरि यस्तो भएको छ नि,
अहिले त के खुट्टा तान्ने? कसरी खुट्टा तान्ने
आफ्नो काम गर्ने बालै भएन नि,
ब्याकबाइटिङ बेसी,
दाइ? खुट्टा तानेन भने त कसरी माथि जाने त नि?
नसुन्ने नि।
अनि त्यो खालको हुँदाखेरि चाहिँ अनि अलिकति
हात तान्नलाई त दाइ हात भेट्नु पऱ्यो नि, होइन र?
त्यही हो, त्यो होइन, त्यो के हुन त हामी त्यस्तो अरू कुरा त गर्ने पनि होइन, आफै काम गर्ने आफै
त्यो चाहिँ
अँ रिल्याक्स।
हिँड्ने, रिल्याक्स चिल टाइपमै हिँड्ने।
अब यहाँ हर्क पोडकास्टमा आएर मैले इन्टरभ्यू लिइरहेको छु भनिसके पछाडि होइन, रिसोर्सेसहरू सबै यहाँको युज गरिरहेको छु, तपाईँहरू त चिल टाइपको होइन?
हामी त एकदम चिल टाइपको, त्यो एकदम
मैले पनि आफू जस्तै खाने र यही गफ गर्दै हालौँ दाइहरूसँग भनेर अनि सुरु गरेको।
त्यस्तो हो कुरा त्यस्तो।
दाजुको मैले घर चाहिँ सोधेको छैन ठ्याक्कै।
घर उहाँको 17 नम्बर, मेरो 8 नम्बर।
ए धरान रहेछ ज्वाइँ ज्वाइँ।
ए के जेठान भन्नुपर्ने भयो।
जेठाजु, जेठान, जेठान।
तिमी मेरो
भिडियो त आइरहेछ।
के अरे बजार छ नि, बजार धरान बजार, यो के भन्छ घन्टाघर अलिक तल चाहिँ भोटे पुल भन्छ चोक छ क्या एउटा, त्यहाँबाट चाहिँ उता घोपा क्याम्प जाने बाटो छ, त्यो बाटो स्टार्ट हुँदाखेरि नै हाम्रो घर आउँछ।
हजुर हजुर हजुर। ए ओके, भनेपछि त तपाईँको घरको बाटो हुँदै पो जाइने रहेछ त ससुराली त।
त्यही बाटो हो।
भनेपछि आज खासै कडा क्वेसन नसोधी निस्किनु पर्यो म, होइन त? ससुराली जाने बाटो के हो के हो नि, होइन?
गाह्रो पर्यो।
हो त नि। पहिलेदेखि धरान हो दाइ?
हो त, पहिलादेखि धरान।
ए आमा दाइ, अनि धरानको त माहौल होइन, पहिले धरान भनिसकेपछि त यस्तो खतरा है दाइ, तपाईँले सुन्नुभएको होला, दाइले सुनाउनुहुन्छ होला। धरानमा काटाकाट मारामार अनि गाँजा भाङ यताउता होइन, यो एकदम धेरै हुने क्या। अनि अहिलेसम्म पनि धरानमा के छ भने दाइ, म त हामी त किनमेल त गरिरहेको छौँ, हाम्रो त चोक जस्तो हो नि त, जे भए पनि भोजपुर घर भए पनि इटहरी बसेको, धरान पनि घुमिराख्ने। तपाईँ 200को जुत्ता छ धरानमा भने त्यो 200को जुत्तालाई 200 भन्यो भने बिक्री हुँदैन दाइ, 2000 भन्यो भने बल्ल बिक्री हुन्छ, हो कि नि दाइ?
होइन, पहिला पहिला
त्यो लाउरीहरूको एरिया भएर ब्रान्डेड
हो।
अब
अनि तपाईँले त्यस्तो
सामान किन्ने ठाउँ भयो।
पहिला पहिला
गरेर हिँड्नुभयो दाइ, त्यो कहाँ हान्ने?
गाँजा त्यस्तो तान्ने थिइनँ,
उहाँ अलिकति अर्कै
त्यस्तो अलिकति त्यस्तो गरेन। किनभने
लाउरे फ्यामिली हो तपाईँको?
लेभलको मान्छे।
मेरो बाबा पनि ब्रिटिस आर्मी हो।
ए
अनि स्कुल अब हामी विजयपुर बोर्डिङ भन्ने स्कुल हामी पढ्या। पछि त्यसपछि म चाहिँ इन्डिया पढेको।
ए ओके।
तर अब मेरो सर्कलमा चाहिँ त्यस्तो थिएन केटाहरू चाहिँ।
अनि दाइ लाउरेको छोरो कहाँबाट चाहिँ तपाईँलाई त्यो यहाँ चाहिँ आउनु पऱ्यो त, के कसरी चाहिँ उयो बनाउनु, ब्रिटिसतिर जानुपर्ने
होइन, ब्रिटिसतिर त ट्राई त एक्सर्साइजहरू त पुरै गर्थ्यौँ हामी, तर त्यो इच्छा नभएर हो कि बा।
है? अनि तपाईँको दाइ, तपाईँले त अब पहिलेदेखि नै के, पहिलेदेखि नै म पुरै डेभलपर बन्छु यताउता भनेर चाहिँ लाग्नु भएको थियो, तपाईँ पनि के लाउरे फ्यामिलीकै होइन?
म पनि आर्मीकै।
म पनि लाउरे फ्यामिली, मेरो बुवा नेपाल आर्मी नै हो नि।
ए नेपाल आर्मीलाई लाउरे भन्न मिल्दैन दाइ।
अघि जुन गीत सुशील सुनिल के अरे राजबारभित्र ड्युटी गर्थ्यो भने मेरो बुवा पनि त्यहीँ हुन्थ्यो सैपरमा।
ए ओके, ए सैप्र,
मेरो बुवाको नि इन्ट्रेस्ट
पेन्सन पकाएर निस्किनु भयो।
मेरो बुवाको नि इन्ट्रेस्ट थियो मलाई सेकेन्ड लेफ्टिनेन्ट भिडाउने, तर मैले चाहिँ सुरुदेखि नै मलाई त्यो आर्मीमा इन्ट्रेस्ट थिएन।
के कारणले गर्दा इन्ट्रेस्ट नभएको?
खै मलाई त्यो कहिले मनै लागेन क्या त्यो, खै किन किन मलाई त्यो
अनि तपाईँले अहिले तपाईँको इन्ट्रेस्टको विषय भनेको त यही हो, प्रोग्रामहरू चलाउने, आरजे भिजे गर्ने। वेब डेभलपर चाहिँ कसरी बन्नुभयो त अन्त?
वेब डेभलपरको किस्सा फेरि अर्कै छ यार। त्यो चाहिँ कस्तो भन्दाखेरि फेरि स्टोरी लामो हुन्छ यार, यो छोटो भने मजा आउँदैन, लामो लामो हुन्छ कि फेरि।
कसैले च्यालेन्ज गरेर त होइन नि?
त्यो कस्तो भन्दाखेरि म पहिला मेरो एसएलसी पढ्ने बेलामा चाहिँ, एसएलसी जुन त्यो 9 10 पढ्ने बेलामा हुन्छ नि, त्यति बेला त यो म्याथ पढ्ने अनि इकोनोमिक्स पढ्ने भनेर सब्जेक्ट चुज एउटा छुट्याउनु पर्थ्यो नि त।
चटपटी बनाउनु।
त्यो बेलामा नै मलाई इन्ट्रेस्ट चाहिँ के थियो भने म चाहिँ डक्टर बन्छु भनेर एउटा रहर के। हुन त अब त्यति बेला अब बन्न यदि भएको भए पनि अब मेरो घरको अब आर्थिक अवस्थाले म बन्न सक्दिनँ थिएँ होला, तर इन्ट्रेस्ट त्यो थियो कि। अनि एसएलसी सक्यो, एसएलसी अब राम्रो आएन, सेकेन्ड डिभिजन मात्रै आयो। अनि के गर्ने त भन्दाखेरि एउटा सिएमए भनेर त्यो हुन्छ नि, थियो नि, अब अहिले चाहिँ छैन थाहा छैन। सिएमए कोर्स गरेपछि एचए गर्ने,
सिएमए हुन्छ होला दाइ।
खै थाहा भएन अब आजभोलि त। सिएमए गर्ने, सिएमए गरेर एचए गर्ने, एचए गरेर चाहिँ एमबिबिएस गऱ्यो भनेर हामीले हेल्थ बुकमा पढाएको थियौँ क्या 9 10को क्लासमा।
हजुर हजुर।
तर त्यो पछि जब मैले एसएलसी सकेर जब मैले सिएमए जोइन गरेँ, सिएमए जोइन गरेर फर्स्ट त्यो इन्ट्रोडक्सन क्लास हुन्छ नि, त्यसमा चाहिँ के भन्यो भने तिमीहरूले कसैलाई यसरी प्लान गरेको होला, त्यो स्टप भएको चाहिँ 5 वर्ष भइसक्यो है भनेर भन्यो क्या।
ए
त्यो मलाई त्यसपछि पढ्न मनै लागेन कि अब त्यो पैसा 50-60 हजार तिरेर एडमिसन गरेको छ, अब त्यो छोडेर हिँड्नु पनि मिलेन होइन, अब पैसा फिर्ता मागेर दिने त चान्सै छैन। जसोतसो गरेर मैले कोर्स सकाएँ। अनि कोर्स सकिसकेपछि जुन त्यो लास्टमा त्यो ओजेटी भन्छ कि अन the job ट्रेनिङ, त्यो गर्ने बेलामा चाहिँ मैले एउटा क्लिनिकमा गरेको थिएँ।
ओजेटी बाहिर।
त्यो क्लिनिकमा गर्ने बेलामा चाहिँ एकजना दिदी हुनुहुन्थ्यो, उहाँले चाहिँ कम्प्युटर त्यो डाटा कम्प्युटर अपरेटरको काम, त्यो देखेपछि मलाई एकदम रहर लाग्यो क्या,
तपाईँले त्यो सिएमए पनि कम्प्लिट गर्नुभयो होइन?
गरेँ।
ए ओके।
अनि त्यो देखेपछि ओहो कम्प्युटर त कस्तो राम्रो हुँदो रहेछ भने है, त्यो दिदीलाई फकाइ फकाइ म नि सिक्छु नि भनेर गएर यसो आफ्नो नाम मात्रै टाइप गर्न पाउँदाखेरि पनि क्या लाग्ने क्या कम्प्युटरमा। त्यसो गरेँ। अनि पछि दिदीले चाहिँ तिमी कम्प्युटर सिक्ने भए सिक, म एक ठाउँमा भनिदिन्छु भनेर भन्नुभयो। त्यहाँ गएँ, डिस्काउन्ट पनि पाएँ, कति 2.5 महिना 3 महिनाको त्यो बेसिक कोर्स भन्ने हुन्थ्यो, त्यो गरेँ। त्यो गरिसकेपछि नि म त केही पनि सिकेको जस्तो फिल भएन। अनि मैले आफैले त्यहीँ पढाउँदै फेरि सिक्दै पढाउँदै सिक्दै गरेर चाहिँ अनि मैले चाहिँ यो फिल्डमा चाहिँ
तपाईँले के अरे पढेर होइन कि गरेर चाहिँ तपाईँ वेब डेभलपर बन्नुभएको? वा बवाल।
दामी स्टोरी यो हो नि त दाइ, सङ्घर्ष भनेको यसलाई भन्छ क्या होइन।
पढेर पढेर चाहिँ गरेर।
तपाईँ त मिनी डक्टर पनि हो, इन्जिनियर पनि हो नि। सिएमए
म हलो पनि बनाउँछु, कम्प्युटर पनि बनाउँछु, अनि
भनेको त दाइ डक्टर हो नि है गाउँमा, कस्तो कुरा गर्नुभयो।
गाउँमा चाहिँ
गाउँमा हो।
किनभने कोही कोही भन्छ नि त नि कि पढेर गरिन्छ कि गरेर।
हाम्रो गाउँमा चाहिँ एकजना दाइ हुनुहुन्छ अहेब होइन, रोशन श्रेष्ठ होइन।
त्यही सिएमए भने आयो भने एउटै हो।
उहाँ दाइले चाहिँ जस्तो रोशन मेडिकल होइन हो,
रोशन मेडिकल सेन्टर हेरेको थिएँ भिडियोमा।
तिवारी भन्ज्याङ।
उहाँ दाइको चाहिँ साँच्चै डक्टर, त्यहाँ एउटा डक्टरै आएर बसेको थियो क्या, एउटा अर्को मेडिकल हल खोलेर ठुलो, बिरामी उसको छोडेर त्यता नजाने क्या, उठेर हिँड्नु पऱ्यो लास्टमा। अब डक्टरको फी पनि अलिकति महँगो होइन, महँगो हुने।
महँगो भइहाल्छ।
कहाँ पढ्नुभएको तपाईँले चाहिँ अहिले? अँ, ए अनि तपाईँको र मेरो लेभल एउटै हो, ल्याब र उयो।
मैले काठमाडौँमा
सरकारी जागिर खाउँ भन्ने कहिले लागेन
मलाई लागेन यार, मेरो त्यो सबै त्यो मेरो त्यो क्लास जुन ब्याचहरूको धेरै साथीहरू गाउँ गाउँमा छन्, उनीहरू कति त अहिले रिटायर हुने बेला पनि भइसक्यो होला।
है।
तर
मैले त लेखेर इक्जाम लेखेर इन्टरभ्यूमै नगएको।
मैले चाहिँ म त मलाई त्यो मलाई म कहाँ त्यो गाउँ गाउँमा जानलाई मलाई कहाँ मेरो इच्छै होइन।
अनुप दाइ त पुरै अनि के अरे सुखै सुखमा हुर्किनु भएको रहेछ नि त, लाउरेको छोरो होइन, दुःख
ऊ
कहाँ सुख सुख
भन्ने त केही है,
त पुल
त्यस्तै हो होइन, त्यस्तो केही होइन।
दुःख भन्ने थाहै भएन है।
पुल पुल पुलेको छोरा अनि
कति दाजुभाइ तपाईँहरू?
हामी दुई दाजुभाइ, मेरो दाइ चाहिँ उता हङकङमा हुनुहुन्छ अहिले, म कान्छो छोरो।
ए, त्यसमाथि कान्छो छोरो सकिगयो नि।
तपाईँ हङकङ किन नजानुभएको?
अब म उता दिल्लीतिर पढ्नु थालेँ, इन्डियातिर। अब त्यो पहिला जस्तै
यहाँ हिजो मात्र एउटा स्टोरी थाहा पाएँ मैले। दुबई आउँदाखेरि फर्स्ट टाइम आउँदाखेरि बाउले चाहिँ $1000 दिएर पठाउनु भएको थियो अरे।
ओ
ऊ जमानामा
बाउले होइन डलर, $1000। अब यहाँ आएर सार्दाखेरि त्यति बेला कति थियो होला एक्सचेन्ज रेट, त्यस्तै 16-17 कति थियो होला होइन।
3000।
त्यसको नेपाल यहाँ युए कन्भर्ट गर्दाखेरि कति थियो होला, कति भयो त्यो डलर त जहिले पनि एउटै हुन्छ, 3.65 त्यस्तै होला।
त इम्प्लोइमेन्टमै आउनुभएको होइन दाइ सुरुमै
अनि लगभग 3000 3000 चान्चुन त आयो नि दिराम।
आयो?
अनि 1000 दिराम 1100 दिरामले चस्मा हानिदिएको अरे त्यही दिनमै।
होइन, गर्मी थियो नि त भएन पहिले यस्तो अब गर्मी
1100 त नेपालको जस्तो लाग्यो होला।
एक्सपिरियन्स यस्तो नभएको है,
1 लाख।
अल्कुसतिर गएको
त्यो चस्मा छ दाइ?
छैन त्यो चाहिँ।
हैट, बर्बाद भयो नि।
अनि यहाँ आउँदा त यस्तो गर्मी थियो क्या त्यो सेप्टेम्बरमा आउँदाखेरि, ओहो।
मान्छेलाई यहाँ हेर्ने मान्छेले यसले जोत हाने भन्छ होला फेरि, तर सत्य कुरा है
अब त्यो सत्य कुरा यही टाइममा भनौँ न।
सेप्टेम्बरमा म पनि सेप्टेम्बरमा आएको, तर मलाई पनि बबाल गर्मी लागेको थियो।
नोभेम्बरमा।
त्यो त हामी नेपालबाट आउनेहरूलाई त अनि
हो
होइन त्यो एक्सपिरियन्स
तिमी त झन् नोभेम्बरमा रहेछ, म त मेमा आएको छु।
तिमी हेर न, फर्स्ट टाइम तिमी अब हुन त यहाँ दुबई मात्रै हो, कुनै पनि गल्फ कन्ट्रीमा गर्मी हुन्छ नि त।
सकियो हो,
अब प्लेनमा त अब नेपालतिर काठमाडौँतिर बस्ने मान्छे त अब चिसो जाडोमा बस्ने बानी, अब प्लेनभित्र पनि चिसै हुन्छ। चट्ट ढोका खोल्दाखेरि त आमामामा होइन, तातो हावा कस्तो हुन्छ।
ढोका खोलेर बाहिर निस्क्यो, अगेनाको राप होइन।
अब विन्टरमा आउँदा त खासै त्यस्तो फरक त पर्दैन नि त, तर अब गर्मी महिनामा त धेरै मान्छेहरू।
तर यता यो दुबईको
दाइ फ्यामिली अहिले उतै तपाईँको धरानमै सबै?
धरानमै म पहिला मेरो वाइफ यहीँ थियो, अब अहिले आमाहरू पनि अब अलिक एज हुनुभएको छ, बाबा चाहिँ अलिक बस्नुभयो। अन्त उतै छ, दुइटा छोरा छ, धरानमै छ। नेक्स्ट टाइम धरान ससुराल जाँदा चाहिँ त्यही बाटो पर्छ, यसो भित्र पसेर पसेर गएर जानु,
छिर्नु।
चिया खान जानु।
चिया खाएर चाहिँ जानुपर्छ अनि।
कहिले जाने थाहा छैन।
दाइको फ्यामिली
मेरो सबै अहिले बच्चा, मेरो बुढी चाहिँ काठमाडौँमा छ।
चितवनको कुन ठाउँ दाइ?
चितवन अहिले चाहिँ राप्ती नगरपालिका, अब त्यो ठाउँ त्यही नै हो, नाम चाहिँ अहिले राप्ती नगरपालिका भन्छ।
पहिले
पहिला चाहिँ वीरेन्द्रनगर गाविस, टाढीबाट अलिकति 5 किलोमिटर 7 किलोमिटर अगाडि होला।
भनेको टाढीतिर हो, मतलब पहाड घर भन्ने तपाईँहरूको त्यही हो?
पहाड घर भन्ने नै मलाई त थाहा छ, म नाम चाहिँ सुनेको चाहिँ छ। बुवाहरू नै 4-5 वर्षको हुँदाखेरि झर्नुभएको हो तल लमजुङ।
कताबाट? ए ओके, पहिले त तराईमा त मान्छे छँदै थिएन नि, त्यो सबै पहाड घर, तपाईँहरूको पहाड घर?
सबै पहाडै हो उता, हाम्रो कता भोजपुर कता के भन्छ।
भात खाँदै गफ गरौँ न, अब भात खाँदै गफ गरौँ।
त्यति बेला अनि हामी हाम्रो आउँदाखेरि बाजेहरूलाई सरकारले जग्गा दिनु हुँदाखेरि
भात खाने गफ गर्नु भने अब भोक लाग्यो भने।
यता त्यो के अरे जग्गा कहाँ दिएको थियो अरे सुन न सुनिल, नारायणघाटको अहिले जुन त्यो चोक छ नि बजार, त्यहाँ दिएको थियो अरे क्या जग्गा।
हजुर,
त्यो बेचेर।
होइन सुन न, अनि हाम्रो बाजेहरूले चाहिँ के भन्नुभएको भने हेट यस्तो यो लु लाग्ने ठाउँमा कहाँ बस्छ भनेर नबसेको अरे के।
अनि जङ्गल खोज्दै जाने
अनि जङ्गल खोजेर जङ्गलमा टाढा गरेर बसेको अरे के।
हो हो। त्यसो भने धरानमा नि त पहिले पहिले अनि त्यहाँनिर मान्छेहरू हो नि त, बाघ भालु लाग्ने यताउता
अनि
त्यो त मान्छे काट्ने ठाउँ भन्दै भन्थ्यो अरे नि त पहिला पहिला
जङ्गल भनेर धरान मान्छे बस्नै नमाने नि पहिले। ए
घर जङ्गलै जङ्गल थियो अरे,
जङ्गलमा त। जङ्गल
8-10 वर्ष अगाडिसम्म, 8-10 वर्ष अगाडिसम्म पनि धरानलाई चाहिँ मान्छेहरू काट्ने ठाउँ, ए गजेडीहरू मात्रै हुन्छन् यताउता भन्थ्यो नि।
आर्मीहरूको ट्रेनिङ गर्ने ठाउँ थियो अरे।
त्यस्तो थियो। हुन पनि झै झगडा यताउति
होइन, झैझगडा चाहिँ धेरै नै हुन्थ्यो। अब हाम्रो पनि म स्कुल, हामी स्कुल पढ्दा पनि कति
ग्याङ फाइट।
पूजालाई भोक लाग्यो त
झगडाहरू हुन्थ्यो।
होइन, छोट्याम भनेको।
जुन चल्दैन अब तिन ए कुरा
ल जाउँ।
होइन, ठिक छ।
छोट्यो भने अहिले 2 मिनट भनेको थिएँ, कति मिनट भयो?
होइन, यो त भिडियो खिचेको छ भने पनि बिर्सेछु क्या मैले।
20 मिनट।
अब हामी जाने उता गोर्खा प्यालेस रेस्टुरेन्ट छ हाम्रो सागर भाइ एकदम।
जाँदै गफ गर्दै पहिलेकै ओनर हो दाईहरू?
होइन, पहिलाको होइन नि,
अहिले अर्कै चेन्ज भइसक्यो।
होइन, पहिला बेचेर उयो
पहिला कति वर्ष पछि किनेको,
ए
त्यो उयोमा।
दाइको के छोराछोरी कतिजना?
कहिले जानुभएको लास्ट?
यहीँ बस्थेँ नि एक वर्ष अगाडि।
मेरो दुईवटा छोरा,
ए यहीँ छ।
कता कता?
एउटा होइन दुइटै नेपालमै हो, काठमाडौँमै हो।
दिदीहरूको घरमै गएर खाएको छु मैले।
एउटा चाहिँ अहिले ब्याचलर पढ्दैछ।
ए ए ए
तपाईँलाई दाजु भन्दा नि अङ्कल भन्नुपर्ने भयो त मैले त, होइन?
भन नि त नि।
ऊ अङ्कलै हो, हामी चाहिँ दाजुभाइ नै हो। मेरो त सानै छ नि त, 10 वर्षको हो नि त, त्यो मिल्यो नि त।
ए अँ, त्यो मिल्यो, त्यसरी मिल्यो।
ब्याचलर पढ्दैछ भाइ।
अहिले फर्स्ट इयर पढ्दैछ। यो फर्स्ट सेमेस्टर सक्यो क्या अरे, सेकेन्ड सेमेस्टर सुरु भइसक्यो।
पूजाको भाइ उहाँ चाहिँ अङ्कल।
बर्बाद भयो नि दाइ। कतिलाई त तपाईँ त म्यारिड हो भन्ने पनि थाहा थिएन होला, अब बर्बाद हुने भयो।
म जहिले भनिरहेको हुन्छु पोडकास्टमा,
जहिले त भन्नुहुन्न है।
कसले चाहिँ भन्छ हौ, पत्याउँछ त अचम्म। किन भन्नुहुन्थ्यो?
होइन म भनिरहेको हुन्छु बेलामा घर बच्चाको कुरा गरिरहेको हुन्छु, बुढीको कुरा गरिरहेको हुन्छु पोडकास्टमा।
अब अलिअलि फुलेको देख्छ नि त यहाँ पनि।
अब त्यस्तै सेतो भइसक्यो। अनि दाढी अस्ति एक दिन पालेको कि त्यो सुट, यो 4-5 वटा सुट अस्ति दिन रेकर्ड भएको थियो, अनि बिचमा सुटिङ थिएन नि त, अनि पालेको पुरा सेतो सेतो आउँदो रहेछ जुङ्गा दाढी जुङ्गा
4-5वटा कि एकै दिनमा हान्नुभएको?
होइन, त्यो दुई तिनवटा दुई तिनवटा गरेर।
होइन, बिचमा त्यो अचानक दुई चारवटा
अनि गेस्टहरू चाहिँ तपाईँ कसरी खोज्नुहुन्छ गेस्टहरू?
गेस्ट त अब पहिला पहिला चाहिँ अब सोध्नु पर्थ्यो, जस्तो अब सुनिल आयो आज होइन, अनि सुनिलसँग चाहिँ सुनिल कोही छैन चिनेको मान्छे भनेर सुनिलले अनि रिकमेन्ड गरिदिन्थ्यो त्यस्तो।
गेस्टहरू खोज्दै
अब अहिले चाहिँ हामीलाई नि बोल्न दिनुहोस् न भनेर मेसेज गर्ने पनि धेरै हुन्छ अहिले चाहिँ।
त्यसरी नै आउँछ।
दाइ त्यो चाहिँ
कहिलेकाहीँ रेकमेन्ड पनि हुन्छ, कहिलेकाहीँ यसो हामी अब यो सोसियल मिडिया पनि हेरिरहेको छौँ नि त, कोही कोही बोल्नेहरू
don't underestimate the power of public भनेको चाहिँ यही हो क्या।
सोसियल मिडियातिर हेरिरहेको हुन्छ, त्यहाँदेखि हामी एप्रोच पनि गर्छौँ, यस्तो यस्तो छ
त्यो डिपेन्ड्स अब
अनि नेपालबाट आउने कलाकारहरूलाई अनि कसरी यो गर्नुहुन्छ तपाईँहरू?
भनेर।
त्यो चाहिँ यस्तो छ, पहिला पहिला चाहिँ
ए टाइमै दिन भ्याउँदैन।
हामीले नै इभेन्ट अर्गनाइजरहरूसँग मतलब लौ न हामीलाई पनि गेस्ट दिनुहोस् न भनेर भन्थ्यौँ। अहिले चाहिँ त्यो अलिकति बन्द गऱ्यो हामीले, त्यो चाहिँ अलिकति त्यो टु बी फ्रेङ्क म त सिधा भनिदिन्छु
होइन दाइ, जानिराखेको मान्छेको स्टोरी किन सुनाउनु पर्यो होइन?
त्यो नि होइन। पहिला हामीलाई चाहिँ अलिकति
होइन, यस्तो पनि हुँदो रहेछ क्या त्यो इभेन्टवालाहरूसँग कस्तो हुन्छ भने हाम्रो विचार उनीहरूको पनि आफ्नै होला मजबुरी होइन, हामीले चाहिँ अब रिक्वेस्ट गरिरहेको हुन्छौँ। अब जम्मा 3 दिनको लागि आउँछ कलाकारहरू, फर्स्ट डे आयो उनीहरूले त्यो अब साउन्ड चेक गर्ने के चेक गर्ने, अब दुबई त टाइम लागिहाल्छ।
टाइम नभएर
नेक्स्ट डे प्रोग्राम हुन्छ, थर्ड डे घुमायो, पर्स अदर त्यसै गयो फर्किहाल्छ। अन्त पछाडि टाइम पनि हुँदैन, तर उनीहरूले ल्याइदिन्छु त भनेको हुन्छन्। अब हामीले त्यो अनुसार प्रमोट गरिरहेको हुन्छ हाम्रो च्यानलमा होइन, तर त्यो मिल्दैन रहेछ क्या।
हो।
अब उनीहरूले पनि
अनि दाइ पैसा कतिको झर्छ युट्युबबाट?
होइन, हाम्रो खासै अब पहिला पहिला चाहिँ थिएन, अहिले चाहिँ अब जस्ट खर्च उठ्छ, चिया खर्च उठ्छ अहिले चाहिँ।
चिया मात्रै उठ्छ
नर्मल्ली कति जति कमाउनुहुन्छ महिनाको युट्युबबाट मात्र?
अहिले त भ्युजै जाँदैन, अनि भ्युज नगएपछि कसरी जान्छ?
त्यो कुरा छोडिदिनु न, जाने नजाने होइन,
भ्युज गएको बेला।
होइन, पहिला पहिला स्टार्टिङमा चाहिँ हामीले अब
नर्मल्ली कुरा गरेको मैले। मतलब मान्छेलाई एउटा दाइ हुन्छ क्या, घरको पोडकास्ट यार यत्रो चलेको च्यानल छ, यो मान्छेले कति पैसा कमाइरहेको होला के होला भन्ने पनि एउटा हुन्छ नि त। हामी त
अब सिधा कुरा म फ्रेङ्क भनिदिन्छु होइन, हामीले जब यो के अरे मोती दिदीको पोडकास्ट रिलिज पब्लिस नभएसम्म हामीसँग जिरो कति नै आएकै थिएन होइन, त्यो 100-200 मात्रै आउँथ्यो। त्यसलाई आएको भन्ने कि नआएको भन्ने, अब त्यो 150 दिरामलाई कति अब आएको भन्ने कि नआएको भन्ने
150 200
हो र।
होइन।
स्टार्टिङमा
अनि त्यतिसम्म। अनि त्यसपछि मोती दिदीको आएपछि चाहिँ 1000 आउनु थाल्यो। अब त्यसमा अब 1-2 हजार नम्बर तलमाथि होला होइन। त्यस पछाडि अलिकति भएको थियो, फेरि अब अहिले फेरि उयो 100मा पुगिसक्यो। फेरि
उयो हुन्छ के अरे, पुरानो भिडियोहरू पनि आइरहेको हुन्छ।
आउँछ नि,
पुरानो भ्युजको भिडियोमा भ्युज गइरहेछ भने आउँछ,
आउँछ।
आउँछ,
भ्युज जानु पऱ्यो।
त्यो पनि कहाँबाट हेरेँ भन्ने कुराले पनि फरक पार्छ।
त्यो पनि फरक पर्छ।
हाम्रो पनि $10 आयो।
अन्त अब जस अहिलेको अब त्यसरी हुँदा जस्तो अब अहिले जस्तो कोलाबरेट पनि भइरहेछ नि त। जस्तो अब हाम्रो यो पहिला पहिला चाहिँ कस्तो हुन्थ्यो, अब सकेपछि अब हामीले
अब अहिले जस्तो ट्याप ट्यापबाट भइरहेछ हामीलाई।
अनि दाइ अहिले त सबैले
जस्तो अब यो सुटिङ सक्यो नि त, सुटिङ सकेपछि
अँ, यसमा चाहिँ
स्पोन्सर्डहरू होइन।
हामीले गेस्टहरूलाई लिएर जान्थ्यौँ रेस्टुरेन्टमा, खाना खिलाउँथ्यौँ, त्यो आफ्नै खर्चले गर्थ्यौँ, आफ्नै कार्डबाट आफ्नै गऱ्यो।
हो,
त्यसरी हामीले
अब यसरी गिफ्ट्सहरू दिनु पऱ्यो भने हामी आफैले किनेर दिनु पर्थ्यो, अब अहिले
काम हामी आफै किनेर दिन्थ्यौँ होइन।
के छ बरु हेर्नु पऱ्यो।
परेन।
अब अहिले चाहिँ जस त्यस्तो परेको छैन। अब जस्तो हाम्रो अहिले रेस्टुरेन्ट हाम्रो गोर्खा प्यालेसले हामीलाई कोलाबरेट गरेको छ।
अनि आज हामी आउँदैछौँ भनेर चाहिँ निर्जुनलाई भनेको अर्जुनले अलिक खतरा गिफ्ट दिन्थ्यो नि त यार।
हामीलाई पनि दिएको होला नि त नि।
गएर के साट्नु गएर
खतरा छ त नि,
गएर साट्नु नि त।
खत्रै छ त नि। मैले त काम लाग्ने नि चिज रहेछ।
मलाई यो राख्नु त्यो दिनु भन्नु भने गएर।
अहिले गएर फेरि भेट्नुपर्ने छ, सकियो अब अर्को फेरि अर्को बन्डल उठाउनु पर्ने छ।
ए ए उहाँ दाइ हो, दाइको नाम त थाहा छैन कि फेरि मलाई।
ल जाउँ,
उहाँ पनि चितवनको पहिला रेडियोमै काम गर्नु भएको रहेछ क्या दाइले।
ऊ दाइ के मलाई जानुपर्ने साँच्ची नाम पो चिनिनँ दाइ, मान्छे चिनेँ मैले।
तिमी
अस्ति भर्खर खोल्नु भयो हो, भर्खर खोल्नु।
ल जाउँ त।
ल दाइ, खुसी लाग्यो, क्वेसनहरू यसो सोध्ने मौका पाएँ।
धन्यवाद।
अर्को पोडकास्ट चाहिँ राम्रोसँग सुसम्पन्न भयो हाम्रो चाहिँ। र उहाँहरूले हाम्रो इन्टरभ्यू लिने सँगसँगै हामीले पनि उहाँहरूको सानो इन्टरभ्यू लियौँ होइन त, उहाँले लिइसकेको छ।
हो,
अनि के अरे उहाँले लिनुभएको छ, हजुरहरूले हेरी पनि सक्नुभयो। सबैजनाले मन पराउनु भएको हाम्रो हर्क पोडकास्ट लाई सपोर्ट गरिराख्नु भएको छ। अझै सपोर्ट गर्नुहोला, माया गर्नुहोला, सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला। अनि अब हाम्रो त छँदैछ, हाम्रो त झन् धेरै गर्नुहोला, हामीलाई पहिला गर्नु अनि उहाँहरूलाई गर्नुहोला होइन।
हर्कज पोडकास्ट हो।
हजुर, हर्कज पोडकास्ट। ओके, आजलाई चाहिँ अब यति भन्दै हामी गुड नाइट गर्न चाहन्छौँ। एकदमै राति भइसकेको छ, लगभग लगभग रातिको 9 बजिसकेको छ। फेरि अर्को ब्लगमा भेटौँला भन्दै बाई बाई, शुभरात्रि।